श्रोतागण, 26 मे 2014 भारतको पुनरुत्थानको ऐतिहासिक दिन हो। देशको लोकतन्त्रले कर फेरेको दिन हो। यही दिन नयाँ दिल्ली राष्ट्रपति भवनको प्राङ्गणमा आयोजित एक भव्य समारोहमा नरेन्द्र दामोदर दास मोदीले देशको प्रधानमन्त्रीको रूपमा शपथ लिनुभएको थियो।
आज 26 मई का दिन है। साल 2014 में आज के ही दिन पहली बार मैंने प्रधानमंत्री के तौर पर शपथ ली थी।
साल 2014 देखि उहाँ निरन्तर प्रधानमन्त्री हुनुहुन्छ र आज उहाँको शासनको 12 वर्ष पूरा भएको छ। यस 12 वर्षको कालखण्डमा राष्ट्रिय र अन्तर्राष्ट्रिय, सामाजिक अनि आर्थिक, अन्तरिक्ष, आन्तरिक तथा वैश्विक स्तरमा भारतको उदय एक शक्तिशाली र प्रगति राष्ट्रको रूपमा भएको छ। यी 12 वर्षहरूमा देशले श्री मोदीको कैयन ऐतिहासिक र दूरगामी परिणामकारक र साहसिक फैसलाहरू लिएको देखेको छ। आज हामीले पूर्वोत्तरको विकास, विशेष गरी असमको विकासमा यी 12 वर्षमा के कति उपलब्धिहरू भए यसबारे चर्चा चौतारीमा सुन्नेछौँ। र श्रोतागण, श्री मोदी सरकारले पूर्वोत्तरको विकास, विशेष गरी असमको सर्वाङ्गीण विकासमा कति ठूलो टेवा दिएको छ त्यसबारे श्री पार्थ प्रतिम पालको आलेख हाम्रा सहयोगीहरू श्रीमती रोशनी छेत्री अनि श्रीमती सबिना गिरीले तपाईहरू समक्ष यस प्रकार प्रस्तुत गरिरहेका छन्।
नमस्कार श्रोतागण, आकाशवाणी खरसाङको चर्चा चौतारी कार्यक्रममा तपाईहरूलाई स्वागत छ। आज हामी प्रधानमन्त्री नरेन्द्र मोदीको दूरदृष्टिले पूर्वोत्तर भारतको सर्वाङ्गीण विकासमा ठूलो फड्को कसरी मार्दैछ त्यसबारे चर्चा गर्नेछौ। तपाईहरूका साथ स्टुडियोमा म रोशनी छेत्री।
अनि म सबिना गिरी। सन् 2014 देखि प्रधानमन्त्री नरेन्द्र मोदी सत्तामा आएपछि उहाँको नेतृत्वमा रहेको एनडीए सरकारले कसरी पूर्वोत्तर भारतको कायाकल्प गर्दै सर्वाङ्गीण विकासलाई एउटा नयाँ उचाइ र गति प्रदान गरिरहेको छ, त्यसबारे प्रस्तुत छ असम विश्वविद्यालय सिलचरको कानून विभागका प्राध्यापक र विभागीय प्रमुख श्री पार्थ प्रतिम पालको एउटा सारगर्भित आलेख, जसलाई हामी प्रस्तुत गरिरहेका छौं।
13 मार्च 2026 को दिन प्रधानमन्त्री नरेन्द्र मोदीले असमको भ्रमण गर्नुभयो तथा 47,800 करोड़ रुपियाँ भन्दा बढीका विभिन्न परियोजनाहरूको उद्घाटन अनि शिलान्यास गर्नुभयो। यसमा असम माला 3.0 सड़क पूर्वाधार निर्माण परियोजना, 6वटा अन्य सड़क परियोजना, 4वटा फ्लाइओभर अनि बीटीसीका लागि 2वटा पुलहरू सामेल छन्। श्री मोदीले बोडोल्याण्ड क्षेत्रीय परिषद इलाकाको विकासका लागि 4,570 करोड़ रुपियाँका विभिन्न परियोजनाहरूको पनि उद्घाटन र शिलान्यास कोक्राझारबाट भर्चुअल रूपमा गर्नुभएको थियो।
एउटा अर्को उल्लेखनीय कुरा के हो भने देशका कुनै पनि प्रधानमन्त्रीले अहिलेसम्म असम र पूर्वोत्तर भारतको भ्रमण गरेको इतिहासमा प्रधानमन्त्री नरेन्द्र मोदी अनि उहाँका मन्त्रीहरूको सर्वाधिक भ्रमण असम र पूर्वोत्तर भारतमा नै भएको छ अनि भइरहेको छ। प्रधानमन्त्रीले आफ्ना मन्त्रीहरूलाई पूर्वोत्तर भारतको विकासमाथि अधिक भन्दा अधिक ध्यान केन्द्रित गर्ने विशेष निर्देश दिनुभएको छ। हामी सबैलाई सर्वविदित नै छ। उहाँले स्पष्ट रूपमा भन्नुहुन्छ, पूर्वोत्तर भारतको विकास बिना भारतको विकास सम्भव छैन।
मैं बार बार कहता आया हूं कि न्यू इंडिया तभी अपनी पूरी शक्ति से विकसित हो पाएगा जब पूर्वी भारत, नॉर्थ ईस्ट का तेज गति से विकास होगा।
कुनै महिना छैन जसमा केन्द्रका मन्त्रीहरूले पूर्वोत्तर राज्यहरूको भ्रमण गरेका छैनन्। यसैले बुझिन्छ प्रधानमन्त्री नरेन्द्र मोदीका लागि पूर्वोत्तर भारतको विकास देशकै विकासका लागि कति महत्वपूर्ण छ।
प्रधानमन्त्री नरेन्द्र मोदीको संकल्प छ साल 2047 सम्ममा भारतलाई विकसित राष्ट्र बनाउनु। उहाँले भन्नुहुन्छ, सबका साथ, सबका विकास, सबका प्रयास अनि सबका विश्वास।
यसैले पूर्वोत्तर भारतका मानिसहरूमा एउटा विश्वास निर्माण गर्न, राज्यमा शान्ति र सौहार्दको सृजना गर्न, पूर्वोत्तरका प्रत्येक व्यक्तिलाई राष्ट्रको मुख्य धारामा जोडेर एउटा सशक्त, बलियो र विकसित भारतको निर्माण गर्ने दिशामा विकासको मूल मन्त्र एउटा मुख्य संचालक। हामी सबै भारतीयहरूको लक्ष्य पनि यही हुनुपर्छ अनि प्रधानमन्त्रीले यसलाई चरितार्थ गर्दै हुनुहुन्छ। श्री मोदीले पूर्वोत्तर भारतलाई अष्टलक्ष्मी भन्नुहुन्छ। देशको विकास अष्टलक्ष्मीको विकासमा अन्तर्निहित छ। प्रधानमन्त्री नरेन्द्र मोदी भन्नुहुन्छ,
साथियों, हमारी परंपरा में मां लक्ष्मी को सुख, आरोग्य और समृद्धि की देवी कहा जाता है। जब भी लक्ष्मी जी की पूजा होती है तो हम उनके 8 रूपों को पूजते हैं। आदि लक्ष्मी, धन लक्ष्मी, धान्य लक्ष्मी, गज लक्ष्मी, संतान लक्ष्मी, वीर लक्ष्मी, विजय लक्ष्मी और विद्या लक्ष्मी। इसी तरह भारत के पूर्वोत्तर में 8 राज्यों की अष्टलक्ष्मी विराजमान है। असम, अरुणाचल प्रदेश, मणिपुर, मेघालय, मिजोरम, नागालैंड, त्रिपुरा और सिक्किम। नॉर्थ ईस्ट के इन 8 राज्यों में अष्टलक्ष्मी के दर्शन होते हैं।
एउटा यस्तो समय थियो जब देशकै अशान्त क्षेत्रहरूमा पूर्वोत्तर भारतको नाम आउँथ्यो। असम, मणिपुर, मिजोरम, नागाल्याण्ड, अरुणाचल प्रदेश, त्रिपुरा, मेघालय सबै धेर थोर अशान्त थियो। हिंसा र हत्याको माहौल थियो। न त उद्योगपति न त पर्यटक नै पूर्वोत्तर भारतमा निवेश गर्न र भ्रमण गर्ने विचार गर्थे। विगत एक दशक अघि मानिसहरू यस क्षेत्रमा आउन हिचकिच्याउँथे, तर जबदेखि केन्द्रको सत्तामा प्रधानमन्त्री नरेन्द्र मोदी आउनुभयो, क्रमशः अनि निरन्तर रूपमा पूर्वोत्तर राज्यहरूको कायाकल्प हुँदै गयो। आज यहाँ निवेश गर्न उद्योगपतिहरू अथवा घुम्न आउन देश विदेशका पर्यटकहरू हिचकिचाउँदैनन् अनि डराउँदैनन्। यो सब सोच र विकासको परिणाम हो। यसैले त भनिन्छ, मोदी है तो मुमकिन है।
त श्रोता, आज हामीले असमको सर्वाङ्गीण विकासलाई प्रधानमन्त्री नरेन्द्र मोदीले प्रदान गर्नुभएको नयाँ गति अनि राज्यका मुख्यमन्त्री हिमन्त विश्व शर्माको भाजपा सरकार र केन्द्रको एनडीए सरकारले मिलेर सर्वाङ्गीण विकासमा मारेको ठूलो फड्को बारे क्रमशः जान्नेछौं। यथार्थमा भनौं भने डबल इन्जिनको सरकारले विगत एक दशकमा असमको विकासको हरेक क्षेत्रमा क्रान्तिकारी परिवर्तन ल्याएको छ। राज्यको अप्रत्याशित र अभूतपूर्व कायाकल्प गरेको छ।
पार्थ प्रतिम पालज्यूले आफ्नो आलेखमा असम राज्यको विकासमा प्रधानमन्त्री नरेन्द्र मोदीको दूरदृष्टि, डबल इन्जिनको सरकारले गरिरहेको अभूतपूर्व विकास परियोजनाहरूको सारवृत्त अनि सुन्दर विवरण यस प्रकार गर्नु भएको छ। उहाँले लेख्नु भएको छ, इतिहास साक्षी छ, असमको दुर्गम पहाडी क्षेत्र होस् अथवा ठूल्ठूला नदीहरू नै किन नहोस्, सबैलाई चिर्दै आज सड़क र रेल सम्पर्कको जाल बुनिएको छ, जसले यातायातलाई सुगम र कम समय लाग्ने तथा सुरक्षित बनाएको छ। पहाडी र समतल क्षेत्रहरूमा सड़क, सुरुङ, पुलहरू, फ्लाइओभर आदिले सड़क र रेल सम्पर्कले मानिसहरूको जीवनमा ठूलो परिवर्तन ल्याएको छ। यो क्षेत्रले आज राजमार्ग, रेलवे, विमानस्थल, पुल र सीमापार करिडोरहरूको अभूतपूर्व विस्तार देखिरहेको छ। आम जनजीवनलाई सहज र गुणात्मक रूपमा उत्कृष्ट बनाउँदैछ। राष्ट्रिय र क्षेत्रीय अर्थव्यवस्थासित स्थिर रूपमा एकीकृत गर्दैछ र थप विकास र थप रोजगारीको लागि लगानी आकर्षित गर्दैछ। अवसरहरूको कुरा गरौं भने यस क्षेत्रमा नयाँ प्रकारका उद्योगहरू पनि देखा पर्दैछन्, जसले वैज्ञानिक र प्राविधिक विकासको उदयमान आवश्यकताहरू पूरा गर्नेछन्। देशलाई विश्व औद्योगिक नक्सामा बलियो स्थानमा राख्ने सम्भावनाहरू रहेका छन्।
असमको पूर्वाधार विकासका साथसाथ असम र पूर्वोत्तरका अन्य राज्यहरूको सामरिक महत्व र देशको सुरक्षाको आवश्यकताहरूलाई पनि यस विकासले ठूलो टेवा दिइरहेको छ। यी परियोजनाहरूले गहिरो रणनीतिक महत्व बोकेको छन्।
चीन, म्यानमार र बंगलादेशसँगको संवेदनशील सीमाहरूमा रसद पहुँचलाई सुदृढ पार्दै सशस्त्र सेनाको परिचालन तयारीलाई ठूलो टेवा दिइरहेका छन्। व्यापार, लगानी र गतिशीलतालाई बढावा दिएर यो पूर्वाधार पुनरुत्थानले आर्थिक वृद्धिलाई मात्र ऊर्जा प्रदान गरिरहेको छैन, तर राष्ट्रिय सुरक्षालाई पनि सुदृढ पार्दै बिस्तारै उत्तर पूर्वलाई भारतको भविष्यको लागि समृद्धि, स्थिर र सामरिक शक्तिको महत्वपूर्ण प्रवेशद्वारमा रूपान्तरण गर्दै यसले असल रूपमा असमको भूमिकालाई क्रमशः पुनः परिभाषित गर्दै, कनेक्टिभिटीलाई सुदृढ पार्दै, लगानीलाई प्रोत्साहन गर्दै र क्षेत्रीय र अन्तर्राष्ट्रिय करिडोरहरूमा व्यापारलाई सहज बनाएर विकासको यो लहरले असमलाई फराकिलो क्षेत्रीय रूपान्तरणको केन्द्रमा स्थिर रूपमा राखिरहेको छ।
अब असमको समग्र विकासका लागि केन्द्र सरकारका केही महत्वपूर्ण परियोजनाहरूबारे चर्चा गरौं। एउटा सबैभन्दा महत्वपूर्ण परियोजनाहरूमा कुमार भास्कर वर्मा सेतु सामेल छ। प्रधानमन्त्री नरेन्द्र मोदीले यस कुमार भास्कर वर्मा सेतुको उद्घाटन फरवरी 2026मा गर्नुभयो। ब्रह्मपुत्र नदीमा गुवाहाटीलाई उत्तर गुवाहाटीसित जोड्ने यो एउटा अत्यन्तै महत्वपूर्ण र प्रमुख 6 लेनको पुल हो, जसले असममा शहरी र क्षेत्रीय कनेक्टिभिटीलाई उल्लेखनीय रूपमा मजबुत बनाइरहेको छ। लगभग 3030 करोड़ रुपियाँको अनुमानित लागतमा निर्मित यो ऐतिहासिक पुलले देशकै पहिलो एक्स्ट्रा डोज प्रिस्ट्रेस्ड कंक्रिट पुल हो। यसले शहरको दुई छेउ बीचको यात्रा समयलाई लगभग 45देखि 60 मिनटबाट घटाएर 60 मिनटमा ल्याइदिएको छ अनि सराईघाट पुलमाथिको दबावलाई निकै कम गरेको छ। आधार आइसोलेसन प्रविधि र पुल स्वास्थ्य अनुगमन जस्ता उन्नत इन्जिनियरिङ सुविधाहरूसित यसको डिजाइन गरिएको छ। क्षेत्रको उच्च भूकम्पीय गतिविधिहरूको सामना गर्न यो पुल सक्षम छ। असम तथा पूर्वोत्तरका अन्य राज्यहरू बीचको सम्पर्क सञ्जाल सम्वर्धनमा यो पुल एउटा कोसेढुङ्गा बनेको छ। यसले पर्यटन र वाणिज्यलाई ठूलो टेवा दिएको छ।
एउटा अर्को महत्वपूर्ण परियोजनाको उल्लेख प्रतिम पालज्यूले गर्नुभएको छ, त्यो हो सिलोङ सिलचर हाई स्पीड करिडोर। यो सिलोङ सिलचर हाई स्पीड करिडोर भारतको उत्तर पूर्वीय क्षेत्रको आर्थिक तथा रणनीतिक दुवै हिसाबले सबैभन्दा परिणामकारी र महत्वपूर्ण पूर्वाधार परियोजनाहरूमध्ये एक हो। मेघालयको राजधानी सिलोङ तथा असमको सिलचरलाई जोड्दछ। 4 लेनको 166.8 किलोमिटर लामो यस ग्रीनफिल्ड महत्वाकांक्षी सड़क परियोजनाको लागत खर्च झण्डै 22,864 करोड़ रुपियाँ रहेको छ। यसको शिलान्यास प्रधानमन्त्री श्री मोदीले 14 मार्च 2026मा गर्नुभयो। यो करिडोरले गुवाहाटी, सिलोङ र बाराक उपत्यका, त्रिपुरा, मिजोरम र मणिपुरलाई देशको अन्य भागसँग जोड्नुमा महत्वपूर्ण भूमिका खेल्नेछ। यो परियोजनाले देशको सुरक्षा तथा आवागमनमा एउटा निर्णायक परिवर्तन ल्याउनेछ। यसको ठूलो सामरिक महत्व छ। यसले म्यानमार हुँदै कलादान बहुमोडल ट्रान्जिट यातायात परियोजनाको लागि एउटा महत्वपूर्ण भूमिलिङ्कको रूपमा काम गर्नेछ।
यसले पूर्वोत्तर भारतलाई बंगलादेशमाथि निर्भरता बिना नै कोलकाता र विशाखापट्टनम जस्ता बन्दरगाहहरूमा वैकल्पिक समुद्री पहुँच मार्ग प्रदान गर्नेछ। यसो गर्दा करिडोरले यस क्षेत्रमा भारतको रणनीतिक स्वायत्ततालाई बढाउनेछ, साँघुरो सिलगढी करिडोरसित सम्बन्धित जोखिमहरूलाई कम गर्नेछ। यसले क्षेत्रीय व्यापार सञ्जालहरूसित उत्तर पूर्वलाई अझ बलियोसित जोड्नेछ अनि सैन्य तथा रक्षा सम्बन्धी मामिलाहरूको दृष्टिकोणले उत्तर पूर्वलाई अभेद किल्लाको स्वरूप प्रदान गर्नेछ। विशेष गरी चीनको कुनै पनि खतराको सामना गर्न देशको सैन्य सञ्चालनलाई ठूलो गति प्रदान गर्नेछ।
यसले भारतको लुक इस्ट पोलिसीलाई पनि ठूलो टेवा दिनेछ। साथै यस हाई स्पीड राजमार्गले मेघालय र असम, त्रिपुरा, मणिपुर, मिजोरममा औद्योगिक क्रान्ति ल्याउनेछ अनि क्षेत्रको पर्यटन, रसद दक्षता र रोजगारी सृजनालाई प्रेरित गर्नेछ। देशको विकासमा तथा आसियान देशहरूसम्म भारतको व्यापार वाणिज्यलाई ठूलो टेवा दिनेछ।
श्रोतागण, असम तथा पूर्वोत्तरको विकासमा प्रधानमन्त्री नरेन्द्र मोदीका महत्वपूर्ण पाइलाहरूबारे हाम्रो चर्चा चौतारीको अर्को अंकमा लिएर फेरि उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् बेलुकी 8:30 आकाशवाणी खरसाङको प्रस्तुति चर्चा चौतारी।
चर्चा चौतारी।